वायु खेल्छ?
हट, यो त सिम्पल, यो हालेको मैले
त्यो चाहिँ कामेको मसान आउँछ क्या, कामेको सञ्जालमा हाल्दा राम्रो हुन्छ क्या। कहिलेदेखि एमाले कहिलेदेखि माओवादी भयो भनेर सोध्न।
यो हालले खेलाउने, यो हालले उडाउने, दाहिने हातले उडाउने, देब्रे हातले खेल्ने।
कहिलेदेखि तिमी एमाले भयो, कहिले काङ्ग्रेस भयो? तिम्रो कथा सानो बताइदियो नि त राजनीतिको परमेश्वरी।
आहा बालक, लिने हो अन्तर्वार्ता लिने भए आऊ क्या नजिक आएर, नजिक आएर आऊ।
लौ त म लिइरहेको छु, ल भन न, बोल्दै जाऊ।
म जब म 9 कक्षा पढ्दै म नेकपा एमालेको नेतृत्वमा मैले जागिर खाएको छ है।
ओहो, बहुत बढिया भएछ परमेश्वरी, एकदम राम्रो भएछ। अनि त्यसपछि के भयो त? 9 कक्षामा हुँदा के के गर्यौ त तिमीले त्यति बेर?
त्यसपछि 3 वर्ष नेकपा एमालेको नेतृत्वमा मैले टिचर काम गरेँ। त्यसपछि रिम्स नेपालको मैले नेकपा माओवादीको नेतृत्वमा धादिङ जिल्लाभरि मैले 9वटा स्कुलमा लाइब्रेरीको काम गर्दै हिँडेको। त्यसपछि मैले जागिर छोडेपछि यो बाध्यताको रूपमा खेली हिँड्ने मसान काँचो वायु नखेली मेरो उपाय भएन। किन भन्ने मेरो अब खाने भाँडो पनि छैन। मैले हरे त्यागेर आएपछि मेरो अब मान्छे लगाउने मान्छे निको पार्ने जासु खेल्नु परेको अवस्था हो है बालक।
ओहो परमेश्वरी, त्यसो भए त तिमीलाई दुःख दिने कष्ट दिने प्रचण्डे बाबुराम पो परेछन् हो। यो प्रचण्डे बाबुराम भन्नेलाई के गर्ने होला, कसो गर्ने होला त?
हट हट, त्यसलाई नगर्ने, केपी ओलीलाई गर्नु होला, केपी ओलीलाई।
यही नगर्ने। ल ठिकै छ परमेश्वरी, त्यो त ढ्याङ्ग्रो बजाउँछ, त्यो पनि फेरि गाह्रो पर्दो रहेछ हो।
आहा भाइ इतिहास हट,
फेरि केपीले पनि ढ्याङ्ग्रो बजाउँछ, फेरि त्यसले उल्टो हार्न।
सुना झाँक्री बना झाँक्री त्यो पनि के खेलाउने रहेछ, चलाउँदो रहेछ। हामी पनि गएको थियौँ हो केपीलाई लडाउँ भनेर, ऊ त बडो धामी पो रहेछ त सुन झाँक्री बना झाँक्री।
केपी भनेको त यो मेरो केपु भनेको त मेरो के न के, मेरो भनेको त नेकपा एमालेको मैले सप्तै नलिने अब बाट कसम
केपीले पनि ढ्याङ्ग्रो ठोकेर लखालो फेरि त्यसलाई।
के हो परमेश्वरी, एमाले र माओवादी मिसिएर तिमी बौलाएको हो क्या हो?
खाइसकेँ।
यस्तै लाग्यो मलाई त।
तिमी मिलेर म मिल्छ कहिले? म भनेको त म मिल्दैन, म मिल्दैन कुनै हालतमा।
हो, यसैमा पो गाह्रो परेछ तिमीलाई है। हो, तिमीलाई त्यहाँबाट चाहिँ ठुलो चोट परेछ, हेर तिमीलाई ठुलो दुःख परेछ।
मैले आज पनि
त्यही भए वीर मसान सिक्यो।
मलाई जागिर खाना एमालेको नेतृत्वबाट बोलाइरहेछ, तर किनभने मैले
हौ कहाँ परमेश्वरी, दोबाटामा कि खोलामा कि चौबाटामा हो परमेश्वरी?
ह्याट मलाई इज्जत फ्याल्ने काम गर्छस्
अनि कहाँ खान्छन् त यसरी कामेर पनि जागिर खान्छन् त? हुने कुरो गर्नु परेन।
भाइ। भाइ होस गरे बोल, मेरो भनेको त डिग्री पास गरेको लाइसेन्स छ, लाइसेन्स।
म त पिएचडी होल्डर भएर त यहाँ भूत खेलाएर बसिरहेछु, डिग्रीको आएछन्।
भाइ तिमी कति पढेको भनिदिउ? तिमीले धेरै भयो 8 पढेको छ भाइ।
ओहो
8 पढेको 8, तिमी नेवारको छोरा रहेछ भाइ, नेवारको छोरा।
ल हेर परमेश्वरी, तिमीले त देउता पो मान्छे त ठ्याक ठ्याक चिन्दा रहेछौ है।
भाइ म सबको इतिहास बनाइदिन्छु यहाँ, अब सबको।
एहे ल ल ल परमेश्वरी, नेवारको छोरा भनिदिइहाल्यो, फ्याट्टै भनिदिइहाल्यौ।
खतरनाक जवान हेर्नु,
अरू के के देख्छौ त? ल भन त, तिम्रो अलि अलि जगाउ न।
कुन कुन नेताको जवान हेर्नु सक्नुहुन्छ भन्नु।
बालक तिमीको गुन्डागिरी दादागिरी गर्ने काम छ बालक। तिमीले
अरू अरू भन्दै ल्याऊ परमेश्वरी, कतिजनाको दाँत भाँचे होला, कतिजनाको खुट्टा भाँचे होला, कतिलाई मसान बनाए होला।
भाइ छैन, त्यो काम छैन। तिमीले सिर्फ एकजनालाई खुकुरी प्रहार गरेको छ, खुकुरी प्रहार गरेको छ।
ल हो परमेश्वरी खुकुरी,
त्यहाँ पनि कहाँ भनौँ, चाबेलमा, चाबेलमा, चाबेलमा भाइ, चाबेलमा
ओहो तिमी जोरदारले नै देउता आउने रहेछ परमेश्वरी। अलिकति त्यो एक हात चाहिँ उफ्रिने गरी कमाइदेऊ न एकचोटि।
भाइ। त्यस्तो काम
झाडोले कामे जस्तो लाग्यो त हातले, हातको बलले मात्र हात खुट्टा खोइ कामेको
छ्या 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 छ्या। हामी वनराजा, वनदेवी, बलदेवी, बलराजा, जनशिकारी, बलदेवी सबै खेल्ने मानिससँग भाइ तिमीले के सम्झेको?
होइन हो। तिमी चन्देवी चनसिकारी वनदेवी
अहिले
नेताको
वनसिकारी खेल्ने।
अहिले अहिले गुरुले खोल्दै भाइ तिमी म ढाडिदिन्छु।
जवान हेर्नु भन्ने, नेताको जवान हेर्नु।
ल यो गुरुको जहान हेर्देऊ ल।
गुरु त म हुनु ठुलो मान्छे, पूर्वको तेमालको 7 गुफा खाएको मान्छे, नत्र तिमी त म सिप पारिदिन्छु।
चिनिस बाज्या, मेरो चेलालाई उसलाई पो भन्दो रहेछ। मलाई चाहिँ 8 कक्षा पढ्यो अरे, चेलालाई चाहिँ गुरु रे, महागुरु रे।
भाइ बाबु
तेरी मा ध्वासे, तँलाई त्यत्तिकै खरानी दले हो त, कालो मोसो दलेर त्यत्तिकै राखेको हो त।
तिमी भाइ फुर्ती नगर, फुर्ती नगर।
हेर त्यो अनुहार, तेरी मा बाँदर।
तिमी हाच्छी भन्न त जानेको छैन भाइ। हाच्छीको अर्थ के हो थाहा छ?
ल ल ल ल जागेर आऊ त, अझै अझै आऊ त,
हाच्छी गर्नेको सकेको छैन, फुर्ती लाउँछस्।
अलि अलि मजाले आऊ त, मजाले आऊ त।
हाच्छी गरेपछि भाइ इतिहास बनाउँछ।
अब तिमी तिम्रो देउता जगाएर ल्याऊ त। त्यो त जाडोले कामेको, त्योभन्दा बढी मै काम दिन्छु ज्याकेट लाएर बरु।
ओ त्यो लोकेसन देऊ त बिरामी।
भन त्यस्तो। ल हेरेर आऊ, अझै अझै जागेर आइज त।
भाइ तिमी नगर मसँग, तिमी हाँची नगर्ने मान्छेले मलाई फुर्ती लगाएर हुन्छ।
हेलो।
म हाँची गरेर धामी भएको, धामीको इतिहास हाँची नभएसम्म इतिहास कहिले खोल्दैन।
लौ त परमेश्वरी, तिमी हाच्छिउँ गर त, म पनि हाच्छिउँ गर्छु।
के हो यो हाच्छी भनेको? ल त्यो रुगा लागेको रोगीले हात गर्ने हाच्छीलाई अझ ठुलो कुरो पो गर्दा रहेछन्। खै हाच्छी खै, छ्या छेर खा,
तिमीले मलाई अति
त्यस्तो पनि हाच्छी हुन्छ? त्यो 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 नक्कली हाच्छी भयो भएन परमेश्वर त्यस्तो।
के गर्छ त? तामाङको इतिहासबाट पल्टाइदिन्छु भाइ तिमीलाई।
औ त्यो होइन होइन परमेश्वरी, अब मेमे होइन के तिम्रो त्यो त्यो काम्ने चाहिँ अलिक बढी निकाल न।
हात्तीको अर्थ के हो? मेमेले सिकाएको कुरो हो, नराम्रो नगर भाइ, भोलिको दिनमा तेरो घरमा नष्ट हुने सम्भावना छ भाइ।
ल अलिकति जोरदारले चाहिँ तिम्रो देउता कमाएर ल्याउनु परमेश्वरी। यो चाहिँ अलिकति तिम्रै बालकको यो के हो त? तिम्रो चेलो हो कि तिम्रो बिमारी हो कि यो के हो त? यो कमिराने त्यो यसो त्यो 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 भुसुनो जत्रो बच्चो।
यो त खासै मेरो साथी नै हो है।
ए
हामी त कतिपयमा हाँसी खुसी लोरी साथ गाएर हिँड्ने मान्छे हो है बालक। तर
तिम्रै बेहुली उडाइदियो क्या बच्चियाले?
होइन बाबु, मलाई मेरा जेठानले पढाएको हो के, नत्र यो बालक हामी त सँगै खाने सँगै हुर्किने मान्छेले मैले कहिले काम दुःख भोग्दैन।
ए त मलाई त त्यस्तो लागेन परमेश्वरी, यो मान्छेकै दिमाग खुस्के जस्तो लाग्यो। तिमी भूत पनि होइनौ, देउता पनि होइनौ, केही पनि होइनौ।
हो ठिक कुरा बाबु ठिक, तर मान्छेले मलाई दोधारमा पारेर बाचा कसम खाएर मलाई अहिले बौलाउन टोलाउन बढाइरहेछ अहिलेको दिनमा।
दिमागै खुस्केपछि के को बाचा कसम नि? त्यस्ता बाचा कसम छोडिदेऊ परमेश्वरी, होस सम्हालेर ल्याऊ, आफ्नो घर सम्झेर ल्याऊ, आफ्नो परिवार सम्झेर ल्याऊ। के हो त्यो पाला?
बाबु
त्यस्तो त्यो पनि कमाइ हुन्छ? म देउतै नआउने मान्छे, हाच्छिउन गर्ने मान्छे त त्योभन्दा बढी काम दिन्छु।
ल ल, कुन कुन नेताको जोखान हेर्छ, जोखान हेर्छ ल।
हुने कुरो गर ल।
म जिल्ला स्तरीयसम्म मात्रै हेर्छु, म केन्द्रीयको हेर्न सक्दिनँ।
ए केन्द्रीय नेताको जोखान हेर्न सक्दैन?
म भर्खर भाइ एसएलसी पास गरेको बस्ने मान्छे, जिल्लाको धादिङ जिल्ला
जिल्लाको मात्रै हेर्नु अरे, केन्द्र जिल्लाको नेता र केन्द्रको नेता एउटै त हो नि, मान्छे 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 हो।
होइन, काठमाडौँ बस्ने राज्य गर्छ, गाउँमा बस्नेले गाउँको राज्य गर्छ। थाहा छ?
ल भएन, अरू ल ठिकै छ परमेश्वरी, त्यो राजनीतिका कुरालाई त्यतै छोडिदेऊ।
धादिङ जिल्लाभरिको म सबको इतिहास बताइदिन्छु सक्छ, तर म काठमाडौँ हेटौँडा प्रदेशका अरूको सकिँदैन है। अहिलेको प्रदेश नम्बर 3 भनेको हेटौँडा हो, तर हाम्रै आफन्तको जमाना हेर्दिनँ, माओवादीकोले खालिरहेको छ।
हेलो। दिदी।
हेटौँडामा प्रदेश नम्बर 3 नम्बर
को हो त, कसले को हो?
माओवादीको।